साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु कि साथीहरु तपाईहरुले पनि आफ्नो फेसबुक एप्लिकेसनमा फेसबुक आइडी अथवा फेसबुक एकाउन्ट कसरी बनाउने। यदि साथीहरु तपाईहरुले पनि आफ्नो फेसबुक एप्लिकेसनमा फेसबुक आइडी अथवा फेसबुक एकाउन्ट बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि फेसबुक एप्लिकेसनमा फेसबुक आइडी अथवा फेसबुक एकाउन्ट कसरी बनाउने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा फेसबुक आइडी अथवा फेसबुक एकाउन्ट बनाउनको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा यो फेसबुक एप्लिकेसनलाई डाउनलोड गरिलिनुहोला। डाउनलोड गरिसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, आफ्नो फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोला फेसबुक एकाउन्ट बनाउनको लागि अथवा फेसबुक आइडी बनाउनको लागि। फेसबुक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा फेसबुक आइडी अथवा फेसबुक एकाउन्ट बनाउनको लागि के गर्नुहोला, तपाईहरुले यता हेर्न सक्नुहुन्छ क्रिएट न्यू एकाउन्टको अप्सन छ नि, यता क्रिएट न्यू एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। तल क्रिएट न्यू एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने तपाईहरुको सानो पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब तपाईहरुले के गर्नुहोला, यता गेट स्टार्ट भन्ने अप्सन छ नि, यता गेट स्टार्टेड भन्ने अप्सनमा क्लिक गर्नुहोला। गेट स्टार्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने तपाईहरुको सानो पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब तपाईहरुले त चाहिँ आफ्नो फर्स्ट नेम दिनुहोला। साथीहरु तपाईहरुको फर्स्ट नेम के रहेको छ त्यो दिनुहोला। अनि तपाईहरुले त चाहिँ आफ्नो लास्ट नेम दिनुहोला। लास्ट नेम तपाईहरुको के रहेको छ त्यो दिनुहोला। साथीहरु म चाहिँ यता फर्स्ट नेम अनि लास्ट नेम दिइसकेँ। साथीहरु तपाईहरुले पनि दिइसकेपछि के गर्नु होला, यता नेक्स्ट भन्ने अप्सन छ नि, यता नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले यताबाट चाहिँ आफ्नो डेट अफ बर्थ मिलाउनु होला। साथीहरु तपाईहरुको इङ्ग्लिस डेट अफ बर्थ कति रहेको छ त्यो मिलाउनु होला। साथीहरु म पनि यता आफ्नो डेट अफ बर्थ मिलाइरहेको छु। साथीहरु तपाईहरुले पनि आफ्नो डेट अफ बर्थ मिलाउनु होला। मिलाइसकेपछि अब साथीहरु तपाईहरुले के गर्नु होला, यता सेट भन्ने अप्सन छ नि, यता सेट भन्ने अप्सनमा क्लिक गर्नु होला। सेट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको पनि यता चाहिँ नेक्स्ट भन्ने अप्सन आइहाल्छ मोबाइलमा। तपाईहरुले यता चाहिँ नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नु होला। नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब तपाईहरुले यता चाहिँ मेल फिमेल चुज गर्नु होला। तपाईहरुले मेल हुनुहुन्छ कि फिमेल, म मेल छु त्यसैले म यता मेल चुज गरेँ। यदि तपाईहरुले फिमेल हुनुहुन्छ भने तपाईहरुले के गर्नु होला, फिमेल भन्ने अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईहरुले के गर्नु होला, यता नेक्स्ट भन्ने अप्सन छ नि, यता नेक्स्ट भन्ने अप्सनमा फेरि चाहिँ तपाईहरुले क्लिक गर्नु होला। नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने तपाईहरुको मोबाइल फोनमा पनि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब तपाईहरुले त चाहिँ आफ्नो मोबाइल नम्बर दिनुहोला। तपाईहरुले आफ्नो जुन मोबाइल नम्बरबाट फेसबुक आइडी अथवा फेसबुक एकाउन्ट बनाउनको लागि चाहनुहुन्छ नि त्यो मोबाइल नम्बर यता दिनुहोला। म पनि यता चाहिँ आफ्नो मोबाइल नम्बर दिइरहेको छु, तपाईहरुले पनि आफ्नो मोबाइल नम्बर दिनुहोला। म चाहिँ आफ्नो मोबाइल नम्बर यता दिइसकेँ, तपाईहरुले पनि आफ्नो मोबाइल नम्बर दिनुहोला। दिइसकेपछि तपाईहरुले के गर्नुहोला, यता नेक्स्ट भन्ने अप्सन छ नि, यता नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने तपाईहरुको सानो पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब तपाईहरुले आफ्नो फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको के पासवर्ड राख्नको लागि चाहनुहुन्छ त्यो पासवर्ड यता तपाईहरुले राख्नुहोला। म चाहिँ आफ्नो फेसबुक एकाउन्ट अथवा फेसबुक आइडीको पासवर्ड यता राखिरहेको छु, तपाईहरुले पनि राख्नुहोला। म चाहिँ आफ्नो फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको पासवर्ड राखिसकेँ। साथीहरु तपाईहरुले पनि पासवर्ड राख्नुहोला। राखिसकेपछि के गर्नुहोला, यता नेक्स्ट भन्ने अप्सन छ नि, यता नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यता सेभ गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरुले यता सेभ भन्ने अप्सनमा क्लिक गर्नुहोला। माथि सेभ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यता I agree गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरुले यता I agree भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने तपाईहरुको मोबाइल फोनमा पनि एउटा फेसबुक आइडी अथवा फेसबुक एकाउन्ट बनेर आइहाल्छ। साथीहरु तपाईहरुले यता चाहिँ I agree भन्ने अप्सनमा क्लिक गरिदिनु होला। साथीहरु म चाहिँ आफ्नो मोबाइल फोनमा एउटा फेसबुक आइडी अथवा फेसबुक एकाउन्ट बनाउँदिनँ, त्यसैले म यताबाट ब्याक गरिरहेको छु। साथीहरु तपाईहरुले यता I agree भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने तपाईहरुको मोबाइल फोनमा पनि एउटा फेसबुक आइडी अथवा फेसबुक एकाउन्ट नयाँ बनिहाल्छ। साथीहरु तपाईहरुले यताबाट चाहिँ आफ्नो मोबाइल फोनमा एउटा फेसबुक आइडी अथवा फेसबुक एकाउन्ट बनाउन सक्नुहुनेछ। अब साथीहरु म गइरहेको छु यताबाट ब्याक। अब साथीहरु म गइरहेको छु फेसबुक एप्लिकेसनबाट ब्याक। फेसबुक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास छ तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एप्लिकेसनमा फेसबुक आइडी अथवा फेसबुक एकाउन्ट बनाउनको लागि सिकिसकेको होला। तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एप्लिकेसनमा फेसबुक आइडी अथवा फेसबुक एकाउन्ट बनाउनको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गर्नु होला। ल साथीहरु आजको भिडियो यति थियो, बाई।